नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु रक गार्डन अगाडि। यहाँनिर हाम्रो माया धराने बेसारको चाहिँ एउटा सानो चिटिक्क परेको घर चाहिँ यहाँनिर बनाउँदै हुनुहुँदो रहेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल ओहो, माया धराने बेसार कोसेली घर, र कोसेली घर रहेछ यो चाहिँ। र हाम्रो दाजुहरूले यहाँनिर यसरी काम गरिरहनु भएको छ पक्कै पनि। ल यसरी चाहिँ माया धराने बेसार घर बन्दैछ। ल दिपक दाजु नमस्कार। भनेपछि दाजु तपाईँको नेतृत्वमा यहाँनिर कलर यो घर बनाउने काम भइरहेछ है। के छ त यो बेसारको पहेँलो भएरै कलर पहेँलो लाउनु भएको हो कि के हो?
खै उहाँबाट अर्डरै पहेँलो लाउनु भनेर अर्डर आएको थियो।
ए पहेँलो लाउनु भनेर अर्डर आयो।
हजुर, त्यही भएर सबै पहेँलो नै बेच्ने पनि पहेँलै, लाउने पनि पहेँलै हो नि त।
ए भनेपछि दिपक दाजु यो तपाईँहरूको उसमा बनेको छ होइन, जम्मा जम्मी यो कतिमा बनियो दाजु यो घर?
त्यो त खै याद गरेको छैन हौ, हेर्नै पर्छ।
हेर्नै पर्छ यसो अनुमानित
खानमान्य कति भन्नु, खै कति जति लाग्यो होला र, यहाँ हिसाब गरेको छैन, एकचोटि गर्नुपर्छ।
हिसाब गरेकै छैन।
छैन, हिसाब गरेर भन्नुपर्छ कति यति खर्च हो भनेर।
यो कति दिन लाग्यो यो बनाइसक्नु दाजु?
हिजो र आज त गरेको, 2 दिन भएन कान्छ, हिजो र आज त
दुई दिनमा सकिन्छ, आज दुई दिनभरिमै सकिन्छ।
सकियो। अब यति नै काम, त्यो रङ बाँकी छ अनि अलिअलि यति यो टालटुल बाँकी छ, अरू छैन, अरू त
ल भनेपछि यसको अनुमान रकम दाजुले बताउनु भएन, सबै हिसाब गर्न बाँकी होला होइन दाजु?
बाँकी छ। हजुर,
भनेपछि यो दुई दिन यो मुनिको भनौँ न यो जग एक दिन लाग्यो होला, यो 3-4 दिन लाग्यो।
अनि 3-4 दिन लाग्यो जम्मा टोटल्ली, धेरै पनि लागेको छैन।
हुन्छ दाजु, धन्यवाद, thank you.
हुन्छ ल,
यसै गरेर यहाँनिर हाम्रो दिपक दाजुको टिम हुनुहुन्छ, अहिले चाहिँ कलरिङ गर्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्छौँ हामीले मेयर साहबको फोटो देखिरहेको छु। र यहाँनिर धरान 13 संस्कृति पार्क, यहाँनिर फोन सम्पर्क फोन नम्बर पनि छ। र हाम्रो बुद्ध चोकमा पनि रहेको छ भने अहिले यहाँनिर यो घर चाहिँ बनाउने र जोइन गर्ने र कलरिङ गर्ने काम चाहिँ भइरहेको छ यहाँनिर पहिले पहिले। ल
यताबाट पस्ने उताबाट निस्किने।
ल हाम्रो यहाँनिर दाजुले कलर गर्दै हुनुहुन्छ। ल बिहानदेखि हो तपाईँहरू? बिहानदेखि ओहो, भनेपछि यो कलर गर्नु बिहानभरि मात्रै लागेको। ल यसरी चाहिँ यहाँनिर कलर गर्दै हुनुहुन्छ।
भित्र लगाइदिनु भाइ, होस् त।
यहाँनिर चाहिँ हाम्रो बेसार यहाँनिर बिक्री केन्द्रमा हाम्रो नाना हुनुहुन्छ। नाना सेवा नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु बहिनी।
अनि यहाँनिर घर चाहिँ टिकटक्क बनेछ।
हजुर,
पहिला कुन घर थियो खोइ देखिन त यहाँ
एउटा सानो थियो, त्यो पनि भत्किएर यहाँ पो सबै पसिसक्यो। अहिले चाहिँ सबै यहाँ टुक्रा टाक्री सबै गरेर यहाँ लगाइसक्नु भएको छ।
लगाइसक्नु भएको छ।
हजुर,
भनेपछि नाना पहिला चाहिँ अलिकति हावाहुरीले नि लाने डर थियो होला, यतिको भए चाहिँ अब लाँदैन,
अब चाहिँ लाँदैन होला, पहिलेकोमा त लान्थ्यो अवश्य नै।
लान्थ्यो, पानी पर्दा नि भाग्नु पर्ने होइन।
आएको भए चाहिँ हजुर।
भनेपछि नाना यहाँनिर तपाईँले अलिक सेल भएको छ होइन, बेसार कतिको बिक्री हुँदैछ त प्रत्येक दिन?
बेसार हुन्छ अलिअलि, अब 20-25 30-35 जस्तो जाँदैछ अहिले चाहिँ। अब आउने दिनहरूमा चाहिँ कतिको जान्छ त्यो चाहिँ थाहा भएन होइन।
थाहा भएन होइन, भनेपछि राम्रै बिक्री भइरहेछ।
हजुर हजुर हजुर।
घुम्न आउने पर्यटकहरूले लाँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूले कुन कुन ठाउँबाट धरानकै हुनुहुन्छ कि धरान बाहिरको हुनुहुन्छ?
धरानभित्रको नि लगिराख्नु भएको छ, धरान बाहिरदेखि आउनुहुने पनि धेरै नै लगिराख्नु भएको छ। जस हजुर राम्रो छ भनेर लगिराख्नु भएको छ।
तपाईँको ड्युटी चाहिँ कति बजीसम्म हो?
हजुर,
ड्युटी चाहिँ कति बजीसम्म?
10 बजीदेखि हो 6 बजीसम्म।
ए 10 बजीदेखि 6 बजीसम्म यहाँ बेसार पाउँछ।
हजुर हजुर,
हुन्छ नाना, धन्यवाद, thank you.
हुन्छ, हस्, धन्यवाद।
यहाँनिर चाहिँ अब उहाँहरूले खाजा चिसोहरू लिएर आउनु भएको छ। भन्छ दाजु नमस्कार। भनेपछि यहाँनिर उहाँहरूलाई चाहिँ के भन्दै हुन्छ दाजु?
खानेकुराहरू लिएर आउनु भएको रहेछ कि, अनि यो फोहोर मैला नगरिदिनु, प्लास्टिकमा हालेर त्यहाँ पनि छ डस्टबिन, त्यहाँ भरेको छ भने यता पनि छ, यता लिएर राखिदिनु, सरसफाइ चाहिँ गरिदिनुहोस् भनेर भनेको नि मैले।
हजुर।
भिजिटरहरूलाई सम्झाउनु पर्छ, खानेकुरा ल्याउँछ फोहोर मैला गरिदिन्छ कि, हामीले फेरि भरेन भने अब फोहोर गरिदिइहाल्छन् कि उहाँहरूले, त्यही भएर।
ए हजुर हजुर, सम्झाउनु भएको।
हजुर
भनेपछि दाजु अहिले टिकट के छ कसो छ, कतिको पर्यटकहरू घुम्दै आउँदै हुनुहुन्छ?
हजुर आउनु हुँदैछ जस भनेपछि 3-4। यो चाहिँ तपाईँको रोज गार्डन र रक गार्डनको टिकट ल, 5 रुपियाँ छ भने दिनुहोस् न मलाई यसको साटो, 5-10 जति भए पनि हुन्छ, यो लिनुहोस् त।
ल अहिले चाहिँ हाम्रो दाजुले टिकट काटेर यहाँनिर दिँदै हुनुहुन्छ। उहाँहरू घुम्न आउनु भएको छ। रक गार्डनबाट पसेर रोज गार्डन हुँदै निस्किनुहुन्छ होला होइन दाजु?
हजुर हजुर, म त्यही भन्दैछु उहाँहरूलाई, उता एक्जिट हुने ठाउँ यताबाट निस्क्यो भने उहाँहरूलाई फेरि ओहोरदोहोर हुन्छ कि, अनि उता रोज गार्डनबाट निस्किनु भयो भने चाहिँ तपाईँहरूलाई आएर धरान जान सजिलो हुन्छ।
हुन्छ, यताबाट पनि निस्किन मिल्यो। ए अँ
हजुर।
भनेपछि दाजु अहिले प्रत्येक दिन कति टिकट
तपाईँको जस तपाईँको अब अहिले त दुईवटा तिनवटा गइरहेछ कि, अहिले अस्तिको तुलनामा अलिक अलिक थोर थोर जाँदैछ टिकट।
जाँदैछ?
पहिला जस्तो अलिकति यो अहिले यो स्कुलहरू पनि लाग्नु थाल्यो नानीहरूको होइन, त्यो भएर पनि विशेष गरी नानीहरू हो नि त, बच्चाहरू आउँछन्, त्यही भएर थोर थोरै गइरहेको छन्। अहिले चाहिँ जस यो बुङ छ नि दुई तिनवटा चाहिँ सकिन्छ। यो चाहिँ 3500को होइन, अब जस्तै अहिले एउटा सकिसकेको छ होइन, त्यस्तो छन्, अनि सकिनु आँटेको छ यो चाहिँ। अनि
भनेपछि यहाँनिर कति वर्षदेखि टिकट लाग्छ, के छ दाजु?
हजुर, यो अहिले 5 वर्षदेखि अब 5 वर्षदेखि माथिको अनि 70 वर्षदेखि मुनिकोलाई चाहिँ लाग्छ यहाँ। 70 वर्षदेखि माथिकोलाई लाग्दैन।
ए
पहिला चाहिँ यहाँ 65 थियो, अब यो सरकारले नै 70 बनाइदिएको छ अब ज्येष्ठ नागरिकलाई, त्यही भएर हामीले पनि यहाँ 70 नै गर्नुपर्ने भएको हुनाले अहिले 70 भएको छ।
ए हजुर हजुर। ओहो, भनेपछि 70 पैसा 70 वर्षदेखि उँभो र 5 वर्षदेखि उँधोलाई चाहिँ लागेन भनौँ न, बिचकोलाई चाहिँ लाग्यो।
हजुर, यो अहिले शनिबार मात्रै अलिकति मान्छेहरू आउँछन् होइन, शनिबार चाहिँ जस 17-18 हजार चाहिँ हुन्छ, नभएको पनि अरू बेला पनि हुन्छ 10-15 हजार जति चाहिँ हुन्छ अहिले।
नभएको पनि राम्रै आम्दानी भएको छ दाजु?
आम्दानी त राम्रै भइरहेछ, आइराख्नु भएको छ अब होइन। अब अहिले जस सबै अब काम गर्नेहरू स्कुल लाग्नेहरू लागिरहेछ, त्यसमा पनि अब जस पर्यटकहरूको चाहिँ अहिले चाहिँ जस साह्रै भिड त छैन, ठिक ठिकै आइराख्नु भएको छ अहिले चाहिँ।
के छ त्यो दाजु? अगाडि माया धरान बेसार छ, बेसार।
बेसार आइरहेछ, अनि बेसार पनि यहाँ अब अहिले भिजिटरहरूलाई सजिलो भइरहेछ होइन, खोज्नु आउनु। पैसा अस्ति यहाँ बेसार राख्नु सुरुमा हामीले सुनेको थियौँ भनेर कति यहाँ नराख्दाखेरि आइराख्नु भएको थियो। अनि अलिकति यहाँ अब ठिक्क यहाँ हाम्रो सञ्चालक समितिले पनि ठ्याक्कै होइन माया धरानी बेसारको अब व्यापार एउटा के भन्नु यो पसल भनौँ यसलाई, कोसेली घर चाहिँ अब माया धरानी बेसारको चाहिँ कोसेली घर चाहिँ यहाँ राखेको हुनाले अहिले पर्यटकहरूलाई पनि लिन सजिलो भइरहेछन्।
हजुर हजुर, हो कोसेली घर
कतिले जे सोध्नु भएको थियो त्यो चाहिँ उहाँहरूलाई चाहिँ अहिले सुविधा भइरहेछ।
सुविधा भइरहेछ होइन?
हजुर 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 हजुर, हस्।
एकदमै एकदमै। ल हुन्छ दाजु, धन्यवाद, thank you. नमस्कार सम्पूर्णमा सेवा। र यतिखेर चाहिँ यहाँनिर हाम्रो सम्पूर्ण हाम्रो श्रमदाता जुन चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम गर्ने श्रमदाताजीहरू यसरी खाजा खाएर यहाँनिर बसिरहनु भएको छ। यसरी चाहिँ हाम्रो पानी यसरी झरी परेको छ, खोला बढिरहेछ र यसै गरेर हाम्रो नानाहरू यता आउनुहुन्छ र यतापट्टि खाजा खाँदै हुनुहुन्छ। ओहो नमस्ते नाना, नमस्ते। ल हेर्दा हेर्दै यो बाढी, यो पानी परेको कारणले गर्दाखेरि चाहिँ बाढी आएको छ। र आजलाई छुट्टी भयो होइन नाना?
हजुर।
आजलाई छुट्टी भयो होइन?
आज यस्तो पानी परिरहेको छ अनि त्यही भएर छुट्टी भइसक्यो नानी। त्यहाँ पानी आज धेरै काम पनि भयो कि।
आज के के काम भयो त नाना?
हजुर। राम्रो नबसी हामी काम गऱ्यो अनि त्यही भएर हामी ठिक्क थाकेको पनि थियो अनि ठिक्क छुट्टी गरिहाल्यौँ 2:30मा हाम्रो छुट्टी भयो।
आज के के काम भनेपछि आजलाई यति नै होइन?
आजलाई यति, अब यस्तो पानीमा त काम गर्ने कुरै भएन होइन, अनि सबैको लागि।
ज्येष्ठ नागरिकको काम, पार्कको काम चाहिँ अब देखिँदैछ होइन?
मजाले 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 एकदम राम्रो देखिरहेको छ। बाटो लाग्यो, अब कहाँ कहाँ के के बन्ने भन्ने कुरा सबै थाहा पायो अब। सबै अब त्यहाँ नक्साहरू पनि बुझाइदिनुहोस्, यहाँनिर यहाँ बेन्चहरू छ, त्यहाँ गमलाहरू छ, अनि यहाँ छ, सबै देखाइदिनु।
कस्तो कस्तो बन्छ भनेर आइ पनि सकेको छ है।
हजुर, 7,500को गमला अरे, बेन्चहरू छ, त्यहीँ रेटहरू होला। सबै देखाइदिनु न। यहाँनिर छ नक्सा, नक्सा चाहिँ नक्साहरू बुझाइदिनुहोस् ल। हुन्छ ल, ओके।
त्यसै गरेर अहिले ओहो पानी परिरहेछ यहाँनिर। र यसै गरेर हाम्रो गोपाल दाजु यहाँनिर हुनुहुन्छ भने ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। ल ओहो ल खोला पनि उर्लिसकेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ पानी झरी परेको छ र खोला यसरी बढिरहेछ। हाम्रो शमशेर पार्कको यो खोला हामीले देख्न सक्छौँ।
र यसरी चाहिँ पानी परिरहेको छ। हाम्रो कुन्दन दाजु पनि यहाँनिर देखिरहेको छु। हाम्रो दाजु पनि पानी खाँदै हुनुहुन्छ। दाजुसँग यसै गरेर हाम्रो नानाहरू खाजा खाइसक्नु भयो? मिठो भयो?
मिठो भयो तर के अरे खाए अनुसार अलिकति धेरै काम भएन नि आज।
ए काम भएन?
अलिकति आज सरप छ कि भन्ने आस।
अनि तपाईँ कति धरान कतिबाट आउनुभयो?
धरान 11बाट बहिनी।
कस्तो लाग्दैछ ज्येष्ठ नागरिक पार्क बन्दैछ?
होइन कि पानी नपरेको भए त भक्कु काम हुन्थ्यो, यत्रो जान खेर गयौँ, खानु मात्रै पर्यो आज। अलिकति दुःख लाग्ने चाहिँ त्यति भयो।
पानी पर्यो होइन?
पानी परेको पर्नु छोड्ने होइन अब।
हजुरको नाम भनिदिनु न, तपाईँको नाम?
हजुर माया याखा। हस् धन्यवाद।
नानाहरूले यसरी ए खाजा खायो। हो पानी निकै ठुलो पर्यो है। ल ओहो पानी त आयो त गुटुङटुङ। कहाँबाट आयो गुटुङटुङ पानी? गुटुङटुङ पानी आएछ होइन? हाम्रो आमाहरू काम गरेर अन्त खोलै आइसकेको छ। यस्तै हो। ल हाम्रो यहाँनिर ज्येष्ठ नागरिक पार्कको टहरामा पानी खोला, यहाँनिर टहरामा पानी पसेको अवस्था छ है अहिले चाहिँ। ल भनेपछि आजको काम सकियो है नाना? आजको काम सकियो।
अब काम सक्यो आजको, पानी आएर। पार्क त एकदम राम्रो है। पानी नआएको भए चाहिँ अब हाम्रो श्रमदाताज्यूहरू धेरै आइरहनु भएको छ कि अहिले छिटो काम सकिन्छ होला भनेको, खोइ त पानीले अब 11देखि 3 बजे भनेको 2 नबजिकन छोड्नुपर्ने अवस्था छ होइन। पानीले गर्नु गर्यो हो।
पानीले गर्नु पर्यो तर तपाईँहरूको काम निरन्तर भइरहेछ।
काम त भइरहेछ, तर आज पनि थोरै थोरै समय गरे पनि काम चाहिँ धेरै भएको छ।
खाजा यहाँनिर यसरी। ओहो ल खाजा सकियो नाना, खाजा सकियो। अह ल यसरी चाहिँ हाम्रो खाजा यहाँनिर दाता पनि हुनुहुन्छ। आज हो खाजा। र यसै गरेर र हाम्रो नाना हुनुहुन्छ। नाना नमस्कार। ओहो यो पनि रहेछ, यो आलु निम्की। ए ल आज पनि तपाईँले खाजा दिनुभयो नाना?
हजुर, मैले त मासु मात्रै दिएको आज।
कति मिठो भयो।
मासु लोकल सुँगुर गाउँ घरमा गाउँमा काटेको कि त्यही लिएर आएको हजुर।
तपाईँलाई मैले के भन्नु नाना, तपाईँले किन यहाँ खाजा दिनु सहयोग गरौँ मन लाग्छ हजुरलाई?
एकदम एकदम गरिराख्नु मन लाग्छ। यहाँ के के छैन होइन, त्यो चिजहरूलाई पूर्ति गर्नु मन लाग्छ, तर अब त्यही हो होइन, भने जस्तो सबै कुरा हुँदैन। अब यहाँ प्लेटहरूको आवश्यकता भन्दैछ, त्यो प्लेटहरू चाहिँ म अब अलिक पछि म त्यहाँ गर्छु भनेर यहाँ भनेको छु। अब सधैँ दिउँ लाग्छ, तर त्यही हो, आर्थिकले अलिक भ्याउँदैन होइन।
तर पनि दिइरहनु भएको छ।
हजुर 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 हजुर।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नमस्ते, मेरो भीममाया राई हो। म धरान 17 बस्छु, ठकुरी पुलमा। अनि हजुर।
Thank you, धन्यवाद। ल ओके दाइ। ल
नमस्ते सेवा, हामी ज्येष्ठ नागरिक पार्क समितिको तर्फबाट सबैलाई, हाम्रो दाताज्यूलाई पनि अनि सम्पूर्ण उपस्थितिलाई आज चाहिँ हाम्रो खाजाको लागि भनेर हाम्रो लक्ष्मी राई धरान 10बाट चाहिँ 5500 उपलब्ध गराउनु भएको छ खाजाको लागि। हजुर, खाजाको लागि। अनि पानी पनि 2 केस प्रदान गर्नुभएको छ होइन। अनि अर्को पनि म सरसर्ती भनिहाल्छु होइन, उहाँसँग आउनुभएको यता गङ्गा राई हुनुहुन्छ, उहाँले पनि 2 केस चिसो कोक फेन्टाहरू ल्याइदिनु भएको छ। भने अरू बोट बिरुवा ल्याउनु हुने दाताहरू पनि हुनुहुन्छ। कान्छा राई धरान 4बाट चाहिँ गुलाबको फुल धेरै ल्याउनु भएको छ, एक दुईवटा ल्याउनु भएको छ। अनि बलबहादुर राई धरान 16बाट चाहिँ काँक्रा 17 केजी काँक्रा उपलब्ध गराइदिनु भएको छ आजको ज्येष्ठ नागरिक पार्कको लागि। अब अरू धेरै पानी पनि परिरहेको छ, यति नै भन्नु होला होइन। यसो भन्दै उहाँलाई चाहिँ यो मैले लेनदेन गर्दैछु। हुन्छ ल, धन्यवाद। ल अब दिदीकोबाट एक
होइन, एकदमै नमस्कार। एकदमै उहाँहरूलाई हामी यस्तो पानी परेको बेलामा पनि आएर हामीलाई सहयोग दिनुभएको छ खाजाको लागि। अघि हामीलाई गुलाबको फुल बिरुवा पनि आएको छ, उहाँलाई पनि। अनि काँक्रा कति केजी नानी? काँक्रा 17 केजी ल्याएर पनि बाँडिदिनु भयो होइन। उहाँलाई पनि हामी हाम्रो टिमबाटै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बहिनीले पनि एकदमै उहाँ खुद आएर आफै र बिल रसिद लिनुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर। ए हजुर, यो सहयोग त भन्ने कुरा त अब होइन, यो सबै एउटा सबैको लागि हो।
किन गर्नु पनि पर्यो।
गर्नु सक्दाखेरि चाहिँ हामीले गर्नु राम्रो। अनि अहिले चाहिँ यो भनेको चाहिँ अब वृद्ध एउटा उको लागि भनेर चाहिँ एकदम यो राम्रो कुरा हो भनेर लागेको छ। अनि यही हो अब। हजुर, यसै हो, यसै हुन्छ। हुन्छ। मेरो नाम चाहिँ लक्ष्मी राई है, लक्ष्मी राई, धरान 10बाट चाहिँ म आउनु चाहिँ आइराखेकै हुन्छु, तर यहाँ चाहिँ भर्खर सुरुवात है। हुन्छ, thank you. हुन्छ।
पानी परेको छ, त्यस कारणले गर्दाखेरि र पनि हाम्रो माइक प्रयोग गरेर तपाईँलाई यहाँनिर दाताहरूको नाम वाचन गर्नुभयो, कति सहयोग गर्नुभयो भनेर हाम्रो नानाहरूले पनि भनिसक्नु भएको छ। र यसै गरी हजुर ल यसै गरेर उहाँहरू सबैजना अहिले चाहिँ खाजा खाइसकेर यहाँनिर रेस्ट गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसरी अब चाहिँ हाम्रो छुट्टी हुनु बेला भइसकेको छ। ल यसरी चाहिँ भेलबाडी वर्षा यहाँनिर हामीले देख्न सक्छौँ।
अहिले त्यो रुवाङ टोक्दा रुवाङले पनि राम्रो। अहिले गएर बिराको।